नेपाली बजारमा अलिकति भरपर्दो मिड रेन्ज ट्याब्लेट खोज्नुहुन्छ भने चाहिँ तपाईहरुसँग बेसिकली दुईवटा चोइसेस छन्, आइदर स्यामसङको ग्यालेक्सी ट्याब सिरिज अथवा एप्पलको आइप्याड्स। तर आइप्याड्स चाहिँ कम्पेरिटिभली महँगो हुने प्लस एप्पल इकोसिस्टमको अरू प्रडक्ट नभएकाहरूलाई त्यस्तो फुल युटिलिटी नमिल्ने भएको हुनाले चाहिँ धेरैजनालाई एउटा एन्ड्रोइड ट्याब्लेट नै उपयुक्त हुन जान्छ। यसैबीच स्यामसङले हालसालै नेपाली बजारमा स्यामसङको ग्यालेक्सी ट्याब S7 FE भित्र्याएको छ। मिड रेन्ज प्राइसमै प्रिमियम ट्याब्लेट एक्सपिरियन्स डेलिभर गर्ने लक्ष्य स्वरूप ट्याब S7 FE चाहिँ मुख्यतः स्टुडेन्ट्स, टिचर्स र बिजनेस प्रोफेसनल्सहरूको लागि एउटा आइडियल ट्याब्लेट हुन सक्छ। प्राइसको कुरा गर्नुपर्दा चाहिँ स्यामसङ नेपालले यो ट्याब्लेटको मूल्य चाहिँ इन्डियाभन्दा पनि सस्तो राखेको छ। यसको नेपाली बजारमा 4/64 जिबीवाला भेरिएन्ट विथ 4G LTE को मूल्य चाहिँ 70,000 रुपियाँ छ भने सोही भेरिएन्टको प्राइस इन्डियामा चाहिँ 47,000 इन्डियन रुपिस जति छ। सो यतिको कम्पेटिटिभ प्राइसिङ मेन्टेन गरेको देख्दाखेरि चाहिँ स्यामसङ नेपाललाई त मान्नै पर्ने हुन्छ। एनिवेज, इम्प्रेसिभ प्राइस त भइ नै हाल्यो। स्यामसङ ग्यालेक्सी ट्याब S7 FE को एक्चुअल पर्फर्मेन्स चाहिँ कस्तो छ त? आउनुहोस् जानौँ हाम्रो यो रिभ्यूबाट। पर्फर्मेन्सबाट सुरु गर्नुपर्दा चाहिँ यो ट्याब्लेटमा क्वालकमको स्न्यापड्रागन 750G 5G chipset पाइन्छ, जुन एउटा पावरफुल मिड रेन्ज सिलिकन हो। यति भन्दै गर्दा फेरि महँगो पर्ने स्यामसङ ग्यालेक्सी ट्याब S7 र S7 प्लसमा पाइने लास्ट इयरको फ्ल्यागसिप स्न्यापड्रागन 865 चिपसेटको तुलनामा चाहिँ यो अलिकति अन्डर पावरफुल नै छ। स्यामसङको फ्यान एडिसन स्मार्टफोन्सहरू जस्तै स्यामसङ ग्यालेक्सी S20 FE मा चाहिँ फ्ल्यागसिप चिप पाए तापनि स्यामसङले यस फ्यान एडिसन डिभाइसमा भने अर्कै खालको मार्केट अप्रोच लिएको देखिन्छ। त्यसकारण यदि तपाईँ एउटा रिलायबली पावरफुल र हरेक डिमान्डिङ वर्कलोड धान्न सक्ने खालको ट्याब्लेटको खोजीमा हुनुहुन्छ भने चाहिँ this might not be the best option for you. नेपालमा चाहिँ प्रिमियम ट्याब S7 र S7 plus चाहिँ अभाइलेबल नभएको हुनाले त्यसको लागि चाहिँ फेरि आइप्याड नै लिनुपर्ने हुन्छ। फर इन्स्टेन्स, ट्याब S7 FE भन्दा अलिकति महँगो पर्ने आइप्याड एयर 2020मा चाहिँ तपाईँले एप्पलको A14 bionic chipset पाउनुहुन्छ, जुन चाहिँ एउटा फ्ल्यागसिप लेभलको चिपसेट हो। यति भन्दै गर्दा स्न्यापड्रागन 750G को पर्फर्मेन्स नराम्रो चाहिँ बिल्कुलै भन्न खोजेको होइन है फेरि मैले। लाइट वेट एपहरू बिच मल्टिटास्किङ गर्दा मैले कुनै पनि समस्या पाइनँ यसमा भने यसको ठुलो स्क्रिनले गर्दा यहाँ एउटाभन्दा धेरै एप चाहिँ एकैचोटि चलाउन पनि निकै मजा आउँछ। उदाहरणको लागि चाहिँ म gadgetbytenepal.com मा कुनै एउटा न्युज आर्टिकल पढ्दै गर्दाखेरि सँगसँगै त्यसबारेमा युट्युब भिडियो र आफूलाई चाहे अनुसार नोट पनि लेख्न सक्छु अल एट वान्स। स्मार्टफोन्समा जस्तो मल्टिपल एप्स बिच स्विच गरिरहनु पर्ने चाहिँ झन्झटै भएन। त्यति मात्र नभएर पार्टिसन गरिएका तीनवटा एपमाथि फ्लोटिङ एप्सहरू राखी अझ प्रोडक्टिभ पनि बन्न सकिन्छ। प्लस यदि मैले चाहिँ सर्टन कम्बो अफ एप्स चाहिँ फ्रिक्वेन्टली चलाउँछु भने त्यसको क्विक लन्चको लागि सर्टकट पनि असाइन गर्न मिल्छ यहाँ। स्टिल मसँग भएको यो ट्याब S7 FE चाहिँ 4 जिबीवाला भेरिएन्ट भएर होला, कहिलेकाहीँ चाहिँ मेमोरीमा राखेको चार पाँचवटा एपलाई चाहिँ रिलन्च गर्न खोज्दाखेरि तिनीहरू चाहिँ रिलोड हुने गर्छन्। अब गेमिङतिर लाग्नु पर्दा चाहिँ एसफाल्ट 9 र मोबाइल लेजेन्ड्स ब्याङ ब्याङ जस्तो रिलेटिभली ग्राफिक्स हेभी नभएका गेम्सहरू चाहिँ हाइएस्ट सेटिङ्समै स्मुथली चल्ने गर्छन् यो ट्याबमा। त्यसै गरी कल अफ ड्युटी मोबाइल चाहिँ यहाँ हाई ग्राफिक्स र भेरी हाई फ्रेम रेट्समा बिना कुनै फ्रेम ड्रप खेल्न सकिन्छ भने पब्जी मोबाइलमा चाहिँ ग्राफिक्सलाई ब्यालेन्स र फ्रेम रेटलाई अल्ट्रामा सेट गर्दाखेरि स्मुथ गेम प्ले पाउन सकिन्छ। अल इन अल स्यामसङको यो ग्यालेक्सी ट्याब S7 FE पर्फर्मेन्सको हिसाबमा चाहिँ अलिकति पछाडि नै छ। यतिको प्राइसमा चाहिँ स्यामसङले स्न्यापड्रागन 870 अथवा एटलिस्ट हुन्छ नि स्न्यापड्रागन 860 दिनुपर्ने हो जस्तो लाग्छ मलाई चाहिँ। स्टिल तपाईँको वर्कलोड चाहिँ मुख्यतः अनलाइन क्लासेस अटेन्ड गर्ने, नोट्स लिने अनि स्केच गर्ने, त्यसै गरी भिडियो स्ट्रिमिङ गर्ने र जुम मिटिङ्स अटेन्ड गर्ने हो भने चाहिँ this tab is more than powerful enough. Moving on, thankfully last इयरको tab S6 लाइटमा जस्तै यहाँ पनि बक्सभित्रै एउटा एस पेन चाहिँ सित्तैमा पाइन्छ। तर यो चाहिँ ट्याब S7 र S7 प्लसमा पाइने जस्तो एक्टिभ स्टाइलस भने चाहिँ होइन, जसकारण यसले एयर जेस्चर्सहरू चाहिँ सपोर्ट गर्दैन। तर यसलाई चार्ज पनि गरिरहनु पर्दैन। ट्याब S7 प्लसमा पाइने स्टाइलसको इम्प्रेसिभ 9 मिलिसेकेन्ड लेटेन्सी हुँदा ट्याब S7 FE को एस पेनले भने लेस देन 30 milliseconds latency promise गर्छ। मैले चाहिँ नोट लिँदा या कुनै स्केच गर्न खोज्दाखेरि त्यस्तो डिले चाहिँ खासै नोटिस गरिनँ, तर अब प्रोफेसनल डिजिटल आर्टिस्टलाई भने यो कुराले असर पर्न सक्छ।
Anyway, light weight build quality भएकोले यो स्टाइलस चलाउँदा कुनै डिस्कम्फर्ट नहुनुको साथसाथै यसको टच रिस्पोन्स पनि राम्रै रहेको छ। अनि सिन्स यो स्टाइलस चाहिँ प्रेसर सेन्सिटिभ छ, कुनै स्केच एपमा प्रेस गरेको फोर्स अनुसार ब्रसको स्ट्रोक साइज पनि चेन्ज हुने गर्छ। त्यसै गरी यसको साइड बटनले स्यामसङ नोट्स एपमा चाहिँ इरेजरको काम गर्नुको साथसाथै एस पेन सर्टकट पनि ट्रिगर गरिदिन्छ। यहाँ मलाई एउटा इन्ट्रेस्टिङ लागेको फिचर चाहिँ एस पेन टु टेक्स्ट भन्ने हो, जसलाई अन गरेपछि हरेक टेक्स्ट इनपुट फिल्डमा टाइपको साटो ह्यान्ड राइट गर्न मिल्छ, जुन चाहिँ अटोमेटिकली टेक्स्टमा कन्भर्ट हुन्छ। ओके, अब चाहिँ डिजाइनको कुरा गरौँ र यो एस्पेक्टमा चाहिँ स्यामसङले कम्प्रोमाइज भने गरेको छैन। पछाडिपट्टि स्टाइलसको लागि म्याग्नेटिक स्ट्रिप बाहेक चाहिँ यसको अल मेटल बडी चाहिँ काटीकुटी फ्ल्यागसिप ट्याब S7 सिरिजको जस्तै नै छ। जम्मा चारवटा सफ्ट कलर कन्फिगुरेसन्समा पाइने यो ट्याब्लेट मसँग चाहिँ मिस्टिक सिल्भर भन्ने कलर भेरिएन्टमा रहेको छ। अब 608 ग्राम तौल रहेको हुनाले यसलाई एउटा हातले बोक्न चाहिँ अलिकति अप्ठ्यारो हुने भए तापनि यसको ब्यालेन्स्ड वेट डिस्ट्रिब्युसन र च्याम्फर्ड एजेसले गर्दाखेरि दुई हातले ह्यान्डल गर्दा चाहिँ केही पनि डिस्कम्फर्ट हुँदैन। इन्टरनेसनल मार्केटमा चाहिँ ट्याब S7 FE को लागि किबोर्ड फोलियो पनि अभाइलेबल छ, तर यो नेपाली बजारमा भने आइपुगेको छैन। अब प्रिमियम डिजाइन हुँदाहुँदै यहाँ मेरो कपल अफ माइनर कम्प्लेन्स चाहिँ रहेका छन्। फर्स्ट त यसको मिसिङ फिङ्गरप्रिन्ट रिडर नै हो भने स्यामसङले यत्रो लार्ज डिभाइसमा समेत 3.5 mm headphone jack नदिएको देख्दाखेरि चाहिँ मलाई अलि अचम्म नै लागेको छ। ओके, डिस्प्लेतिर आउँदा चाहिँ यो ट्याब्लेटमा तपाईँले 12.4 इन्चेसको ठुलो स्क्रिन पाउनुहुन्छ। अब यसको साइज चाहिँ स्यामसङ ग्यालेक्सी ट्याब S7 plus जत्तिकै भए तापनि यी दुई बिचको सिमिल्यारिटिज चाहिँ यहीँ टुङ्गिन्छ। ट्याब S7 प्लसको जस्तो सुपर एमोलेड प्यानलको सट्टा यो फ्यान एडिसन डिभाइसमा चाहिँ खै किन हो स्यामसङले इन्फिरियर TFT screen राखिदिएको छ। एज अ रिजल्ट यो डिस्प्ले चाहिँ एउटा ओलेड स्क्रिन जतिको कलरफुल र भाइब्रेन्ट चाहिँ देखिँदैन। इमर्सिभ भ्युइङ एक्सपिरियन्सको लागि चाहिँ यो स्क्रिनले 16:10 एस्पेक्ट रेसियो अपनाएको छ भने यसको 2560 by 1600 resolution र 243 PPI pixel डेन्सिटीले गर्दाखेरि चाहिँ कन्टेन्ट सफिसियन्टली सार्प देखिन्छ। यो चाहिँ एउटा TFT panel भए तापनि स्यामसङले यसको कलर रिप्रोडक्सन ट्विक गरी एक्स्ट्रा पन्ची भाइब्रेन्सी डेलिभर गरेको छ। मलाई चाहिँ पर्सनली यो अलिकति ओभर सेचुरेटेड नै लाग्यो, तर कलरफुल कन्टेन्ट यदि तपाईँहरू मन पराउनुहुन्छ भने चाहिँ it's not going to be a problem. Indoor brightness त अब एडिक्वेट हुने भइ नै हाल्यो। ट्याब S7 FE को आउटडोर भिजिबिलिटी पनि राम्रै छ भन्नुपर्छ। यसै गरी यो डिस्प्लेको भ्युइङ एङ्गल्स are fine, तर बटम लेफ्ट एजमा चाहिँ माइल्ड IPS glow भने चाहिँ नोटिस गरेँ मैले। स्टिल रेगुलर युसेजमा चाहिँ यो अलमोस्ट अननोटिसेबल नै छ, so it's not a big deal. Okay, अब चाहिँ यो ट्याब्लेटको क्यामेरातर्फ लागौँ। रेगुलर ट्याब S7 सिरिजको तुलनामा चाहिँ यो डिपार्टमेन्टमा पनि डाउनग्रेड भए तापनि I don't consider it as a deal breaker. यहाँ चाहिँ अल्ट्रा वाइड एङ्गल सेन्सर नहुनुको साथसाथै स्यामसङले रिलेटिभली इन्फिरियर 8 मेगापिक्सलको रेयर क्यामेरा र अगाडि चाहिँ एउटा 5 मेगापिक्सलको सेल्फी सुटर ल्यान्डस्केप ओरिएन्टेसनमा राखिदिएको छ। एउटा ट्याब्लेटलाई कन्सिडर गरी हेर्ने हो भने चाहिँ ट्याब S7 FE को क्यामेरा पर्फर्मेन्सलाई चाहिँ राम्रै मान्न सकिन्छ। मैले चाहिँ यहाँ आफ्नो साथीभाइ अनि आफन्तमाझ मल्टिपल जुम मिटिङ्सहरू अटेन्ड गरेँ र मेरो भिडियो र अडियो क्वालिटीबारे केही पनि कम्प्लेन पाइनँ। ल्यान्डस्केप लेआउट नै भएको कारणले यहाँ अनलाइन क्लासेसहरू अटेन्ड गर्दाखेरि पनि वाइडर UI layout हासिल हुन्छ। अब पिक्चर क्वालिटीको कुरा गर्ने हो भने चाहिँ रेयर क्यामेराबाट खिचेको फोटोहरू ओभर सेचुरेटेड हुनुको साथसाथै डिटेल्स पनि सफ्ट रहेको पाएँ मैले। सेल्फी क्यामेराले चाहिँ सेचुरेसन कम गरिदिए पनि वेल डिटेल सट्स भने चाहिँ यहाँबाट खिच्न सकिँदैन। ठुलो स्क्रिनलाई कम्प्लिमेन्ट गर्ने ट्याब S7 FE को अडियो आउटपुटबाट पनि म निकै इम्प्रेस छु। हुन त यहाँ ट्याब S7 र S7 प्लसमा जस्तो क्वाड स्पिकर अरेन्जमेन्ट नभए तापनि यसको डुअल स्पिकर सेटअपले चाहिँ मजाको लिसनिङ एक्सपिरियन्स प्रोभाइड गर्छ। एउटा एभरेज साइज रुममा चाहिँ यी स्पिकर्सको लाउडनेस मोर देन इनफ नै छ भने यहाँ हाइज र मिड्स पनि क्लियर नै सुनिन्छ। म्याक्स भल्युममा चाहिँ स्लाइट डिस्टोर्सन नोटिस भएसँगै यसको बेस रिप्रोडक्सन पनि अलमोस्ट नन एक्जिस्टेन्ट नै छ। AKG tune यी स्पिकर्सले थप इमर्सिभ आउटपुटको लागि चाहिँ यहाँ डल्बी एटमस अडियो पनि सपोर्ट गर्ने गर्छन्।
ब्याट्रीतर्फ लाग्नु पर्दा चाहिँ ट्याब S7 FE मा ट्याब S7 प्लसको जस्तै 10,090 मिलिएम्प आवरको ठुलो ब्याट्री रहेको छ। अब gaming, video streaming, web browsing र भिडियो कल्स अटेन्ड गर्दाखेरि मैले एभरेजमा 6देखि 6.5 घन्टाको स्क्रिन अन टाइम पाएँ, जसलाई चाहिँ इम्प्रेसिभ नै भन्न सकिन्छ। चार्जिङतर्फ भने चाहिँ यो ट्याब्लेटले 45 वाटको फास्ट चार्जिङ सपोर्ट गरे तापनि स्यामसङले बक्सभित्र 15 वाटको एडाप्टर मात्रै प्रोभाइड गरेको फ्याक्ट चाहिँ मलाई निकै डिसपोइन्टिङ नै लाग्यो। यसबाट चार्ज गर्ने हो भने त 0देखि 100%सम्म हुन 3 घन्टाभन्दा बेसी टाइम लाग्ने गर्छ। लाइकवाइज स्यामसङको यो 25 वाटको पावर डेलिभरी चार्जर प्रयोग गर्ने हो भने चाहिँ 2 घन्टा जतिमा यो ट्याब फुल चार्ज हुने गर्छ। समग्रमा भन्नुपर्दा स्यामसङले ग्यालेक्सी ट्याब S7 FE मा इन्ट्रोड्युस गरेको केही क्रुसियल स्याक्रिफाइसेसले गर्दाखेरि चाहिँ यसलाई फ्यान एडिसन डिभाइस भन्न अलिकति नसुहाउने हो जस्तो लाग्छ। फ्ल्यागसिप लेभल चिपसेट नहुनुको साथसाथै यसको 60 हर्ट्जको TFT panel पनि अलिकति अन्डरवेल्मिङ नै छ। यति भन्दै गर्दा फेरि ट्याब S7 FE को बन्डल्ड एस पेन र मैले फर्स्टमा मेन्सन गरेँ चाहिँ यसको इम्प्रेसिभ प्राइसिङले गर्दा चाहिँ यो एउटा राम्रै भ्याल्यु हो भन्नुपर्छ। प्लस लाइट वेट एभ्रिडे युसेजको लागि चाहिँ यहाँ भएको स्न्यापड्रागन 750G ले मजाले धान्ने हुनाले धेरैलाई चाहिँ यसको पर्फर्मेन्स स्ट्यान्डर्डले फरक पर्दैन जस्तो लाग्छ मलाई। सो यही नै थियो हाम्रो स्यामसङ ग्यालेक्सी ट्याब S7 FE को फुल रिभ्यू। तपाईँहरूलाई यस्तै टेक्नोलोजी भिडियोज हेर्नमा इन्ट्रेस्ट छ भने चाहिँ हाम्रो ग्याजेट बाइट नेपाली च्यानललाई सब्सक्राइब गरेर त्यो बेल आइकन थिच्न पनि नबिर्सिनु होला। आजको यस भिडियोको लागि चाहिँ यति नै। म प्रतिमालाई बिदा दिनुहोस्। धन्यवाद।